कुन अभिभावक होला र आफ्ना छोराछोरी बिग्रोस्, असफल होस्, नराम्रो होस् भन्ने? सबैले आफ्ना छोराछोरीलाई एकदम बहुमूल्य, फरक, सुन जस्तै बहुमूल्य, हिरा जस्तै बहुमूल्य बनाउन चाहन्छन् र यसरी आफ्ना छोराछोरीहरूलाई सफल बनाउनको निमित्त, फरक बनाउनको निमित्त आमाको के भूमिका हुन सक्छ? आज शनिबार प्रेरणात्मक भिडियो बनाउने दिन। नमस्कार। त्योभन्दा अगाडि यहाँहरूले चाहिँ सब्सक्राइब, फलो, कमेन्ट, सेयर गरिदिन हुन समेत अनुरोध गर्दछु। अहिले सम्पूर्ण सामुदायिक विद्यालयका विद्यार्थीहरू करिब 25-26 दिनको बिदामा हुनुहुन्छ। यो बिदामा अब सबै बालबालिकाहरू तपाईँ अभिभावकको साथमा हुनुहुन्छ र तपाईँ अभिभावकको साथमा हुँदाखेरि सबैभन्दा पहिलो भूमिका आमाको हुन्छ। आमाले चाहिँ अब कसरी आफ्ना बच्चा बच्चीलाई चाहिँ सफल बनाउने, त्यसमा एक दुईवटा उदाहरणहरू पेश गरौँ। इगल, चिल, जो संसारको सबैभन्दा हाइटमा पुग्छ, सबैभन्दा तेजिलो हुन्छ चिल। तर त्यो चिलले चाहिँ कसरी आफ्नो सफलता प्राप्त गरेको हुन्छ? हरेक चराचुरुङ्गीहरू पानी पर्न थाल्दाखेरि, हावा हुरी चल्न थाल्दाखेरि गुँडतिर पस्न थाल्छन्, ओडारतिर पस्न थाल्छन्, रुखको छारीमा बस्न थाल्छ। तर चिल, इगल एउटा त्यस्तो चिज हो जो न ऊ कुनै उसले ओत खोज्छ, न ऊ ओडारतिर पस्छ, न उसले आफ्नो आमा खोज्छ। ऊ त स्वत उड्दै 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 गएर सबैभन्दा माथि आकाशमा पुगेर पानी, बादल, हावा हुन्डरी चल्ने ठाउँभन्दा माथि पुगेर पुरै कावा खाँदै आनन्दको साथ बसिरहेको हुन्छ। तर यो कसरी सम्भव भयो त? एउटा चिल इगलको आमाले ऊ सानोमा हुँदाखेरि उसलाई कैयौँ पटक उडाएर आकाशमा पुर्याउँछ र उसले उडाउँदै उडाउँदै अन्तिममा भुइँमा झर्ने बेला उसले फ्याँकिदिन्छ, आफै उड्न सिकाउँछ। र यसरी पटकौँ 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 आकाशमा छाडिदिएर एउटा चिलले चाहिँ आफू सानो हुँदाखेरि हजारौँ पटक चाहिँ ऊ भुइँमा थेच्रिएको हुन्छ। तर हामी, हाम्रा आमाहरूले, हामी अभिभावकहरूले हाम्रा नानीहरूलाई सानामा छँदा भा लड्छ, भा ठोकिन्छ, भा केही हुन्छ भनेर सधैँभरि उसलाई बोकिरहने, उसको साथमा बसिरहने, उसलाई केयर गरिरहने, के गरे छेउछाउमा बसिरहने, स्याहार गरिरहने गर्दछौँ। र जसरी एउटा चिलले आफ्नो बच्चालाई, चिलको आमाले बच्चालाई कैयौँ पटक लडाउँछ, थचार्छ, फ्याँक्छ, त्यसै गरेर हामीले सानैबाट केटाकेटीहरूलाई ठक्कर खानु, लड्नु, के गरे लड्नु, ठेस लाग्नुका कुराहरू चाहिँ सानैदेखि सिकाउनुपर्छ। यसको मकसद हामीले हाम्रा नानीहरूलाई माया नगर्नु भनेको होइन। दुःख मेहनत भनेको के हो, यो सानैबाट सिकाउन चाहिँ आवश्यक हुन्छ। र यति मात्र नभएर हामी के गर्ने गर्दछौँ भनेदेखि हाम्रा केटाकेटीहरूलाई चाहिँ आजभोलि सुख सुविधा दिने, भिडमा राख्ने, साथीहरू भाइसँग खेल्न पठाउने। विद्यालयमा पनि हाम्रा नानीहरू साथी सङ्गतिसँग भिडमै हुन्छ। घरमा आएपछि पनि साथीहरूसँग खेल्न गएपछि उसले कहिले एकान्त, एकाग्रता, फोकस भन्ने चिज पाउँदैन। जसरी एउटा पुतली बन्नको लागि लार्भा पछाडि उसले चाहिँ कैयौँ दिन चाहिँ प्युपामा, कोकनमा चाहिँ एक्लै बस्नुपर्ने हुन्छ र ऊ प्युपा अवस्था पार गरेर मात्रै उसले चाहिँ पुतलीको जीवन प्राप्त गरेको हुन्छ। त्यसै गरेर हामीले हाम्रा नानीहरूलाई पनि साथीभाइ छरछिमेकसँग बढी घुलमिल भएर उसको समय बर्बाद गर्नुभन्दाखेरि उसलाई विशेष असाइनमेन्टहरू दिएर, उसलाई प्रोजेक्ट वर्कहरू दिएर, उसलाई चाहिँ एकान्तमा राखेर सोचमग्न फोकस गर्ने बानीको चाहिँ हामीले विकास गर्नुपर्ने हुन्छ। र हामी आमाहरूले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ बढीभन्दा भन्दा सुख माया दिन्छौँ, त्यो आफ्नो कुरा स्वाभाविक हो। आइन्स्टाइन जो शिक्षकले, विद्यालयले अल्बर्ट आइन्स्टाइनले पढाउन सकेन, स्कुलबाट उसलाई भर्ना दिएन, उसलाई घर फिर्ता गरियो। तर आइन्स्टाइनलाई आमाले नै पढाएर, आमाले नै मार्गदर्शन गरेर ल्याबमा अर्थात् खोज अनुसन्धानमा फोकस गर्ने बानीको विकास गरिदिए। आमा त्यस्तो चिज हो जसले आफ्नो नानीहरूमा जे लगाव बानी बसाउँछ त्यो नानीहरूले निश्चित प्राय प्राप्त गर्ने गर्दछ। र संसारमा सूर्यको महत्त्व किन छ भनेदेखि सूर्य एक्लै छ, संसारलाई उज्यालो दिन्छ। चन्द्रमाको किन महत्त्व छ? ऊ रात अँध्यारोमा छ, ऊ एक्लै छ। पहाडको महत्त्व किन छ? पहाड एक्लै छ, ऊ अटल छ। हामीले हाम्रा नानीहरूलाई पनि यसरी सूर्य जस्तै एक्लो संसारलाई उज्यालो दिन सक्ने, चन्द्रमा जस्तै एक्लो रातमा आउन सक्ने र उज्यालो दिन सक्ने। पहाड एक्लो छ तर ऊ अटल छ।
त्यस्तै हामीले हाम्रा नानीहरूलाई सूर्यको जस्तै महत्त्वपूर्ण, चन्द्रमा जस्तै महत्त्वपूर्ण अनि पहाड जस्तै महत्त्वपूर्ण बनाउन चाहन्छौँ भनेदेखि सानैबाट उसलाई मेहनती, फोकस गर्न सक्ने, एक्लो बस्न सक्ने बनाउनुपर्छ। हामी अभिभावकहरूले चाहिँ यो कुरामा ध्यान दिनु आवश्यक छ। र अब यो विधाभरि अभिभावक विद्यार्थीलाई काम लाग्ने भिडियोहरू म बनाउने कोसिस गर्दछु। तपाईँहरूको सधैँ साथको लागि आशा गर्दछु। फलो, कमेन्ट, सब्सक्राइबको लागि।